काठमाडौँ महानगरपालिकाले धमाधम काठमाडौँलाई हरियाली बनाउँदैछ, सुन्दर बनाउँदैछ, के भन्नुहुन्छ?
काठमाडौँ नगरपालिकाले नै हरियाली बनायो, राम्रो गर्यो। भएको बाटो बिगार्छ, नभएको नयाँ ल्याएर फेरिदिन्छ।
कहाँ बिगारेछ बाटो?
सुन्नु त्यो नयाँ फेर्न पर्दैन, नभएको ठाउँमा गर्ने हो।
हजुर,
हो किन? त्यो चाहिँ राम्रो भएन, किनभने भइरहेको बाटो बिगार्ने, त्यसलाई अर्को ढुङ्गा ल्याएर फेर्ने, त्यो सम्पत्ति त जनताकै हो नि।
हजुर, पक्कै
बाहिर कसैको होइन नि है। जनताको सम्पत्तिलाई दुरुपयोग नगरौँ। बाहिर मेन सडक मात्रै हेरेर त हुँदैन नि, बाहिर मेन सडक चाहिँ जहिले ढुङ्गा झिकेको छ, ब्लक मिर्काएको छ।
भनेपछि के बालेन शाहले काम राम्रो गरेनन्?
होइन, राम्रो त गरे, तर भएको बाटोलाई बिग्रिरहेको बाटोलाई नभत्काएर नभएको ठाउँमा गर्दै राम्रो
होइन, बढाउनलाई गरे कि
बढाउनेमा त गरे, त्यो त हामीलाई पनि थाहा छ। हामी पनि यही बाटो हिँड्छौँ, भइरहेको बाटो बिगार्दै फेरि अर्को ब्लक रोप्दै त्यो ब्लकलाई 2 रुपियाँमा लगेर बेच्दै, त्यो त राम्रो भएन नि। भएर हाम्रो दुःख मनाउ किन
काठमाडौँ महानगरपालिकाले सबैतिर रङ्गिन ब्लक राख्दैछ, त्यसैको कारण त्यो गरे हो कि के रहेछ?
होइन, रङ्गिन पर्दैन बाबु, त्यो बेकारको खर्च हो।
मेयर साहब हुनुहुन्छ बालेन शाह भाइ, उहाँको सुरुदेखि नै समर्थक हो म, र उहाँको हरेक कार्यहरू मलाई म पुरै सपोर्ट छ, राम्रो कामको लागि सबै सपोर्ट छ र त्यही सपोर्टको लागि नै उहाँको जुन एउटा महानगरपालिकाले उद्देश्य लिएको छ त्यसको लागि चाहिँ मैले पनि आफ्नो तर्फबाट केही योगदान दिनुको लागि म आज उपस्थित छु।
हजुर, त्यही त कतिले त भन्छ नि काठमाडौँ महानगरपालिकामा खासै धेरै काम चाहिँ भएको होइन, तर पनि यो प्रचार बढी भयो भन्ने खालको कुराहरू पनि छ।
अब यस्तो हो कि मान्छेलाई तपाईँले गर्दनै काटेर दिनुहोस् होइन, तर गर्दन लिने मान्छेले छ नि, टाउको लिने मान्छेले कस्तो टेढो काटेको भनेर भनिदिन्छ कि, त्यस्तो जमाना छ, हरेकको चित्त बुझाएर सकिँदैन, त्यो विरोधीहरू जहाँ पनि हुन्छ।
दर्शकवृन्द, यो काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा अहिले धमाधम वृक्षारोपण भइरहेको दृश्य देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16का यहाँका स्थानीयहरू स्वतःस्फूर्त रूपमा यो वृक्षारोपणको लागि अगाडि बढ्नुभएको तपाईँले देख्न सक्नुहुन्छ। यति धेरै बिरुवाहरू यहाँ ल्याएको छ, ठुला ठुला बिरुवाहरू एकदमै राम्रो यो ट्री गार्डसहित यहाँनिर उपस्थित हुनुहुन्छ। विशेष गरी यहाँका महिला समूहहरू, आमा दिदीबहिनीहरू एकदमै आउनुभएको छ, तपाईँले देखिरहनु भएको छ दृश्यमा।
शनिबार त मन्दिर धाउनुपर्छ, पूजा गर्नुपर्छ, तपाईँहरूको हातमा बिरुवा लिएर के गर्दै हुनुहुन्छ भन्नु त?
हरियाली बनाउन, हाम्रो टोल हरियाली बनाउने।
हाम्रो चाहिँ यो वृक्षारोपणको कार्यक्रम हो, त्यसमा वृक्षारोपण त एकदमै आवश्यक छ नि त।
घर घरबाट लिएर आउनुभयो त बिरुवा त कहाँबाट लिएर आउनुभयो?
यो सबैको घर घरबाट एउटा वृक्ष चाहिँ बिरुवा हो।
बालेन शाहले पो पठाए भन्छन् कतिपय। महानगरले पठाएको,
महानगरले
हुँदैन है फेरि।
महानगरपालिकाले पठाउनु भएको हो, बालेन शाहले पनि पठाउनु भएको।
अहिले कस्तो भएको छ काठमाडौँ सहर?
एकदम राम्रो, एकदम स्वस्थ।
जताततै बालेन शाहको सामान।
बालेन शाहको चाहिँ सबै राम्रो भएको छ नि त।
50-60 जना चाहिँ जन्माउनु पर्छ, अनि त्यस पछाडि चाहिँ केही हुन्छ।
हरेक वडा वडामा
आमाहरूले जन्माउनु भएको
जन्माउनु हो एकदमै।
होइन, के भन्नुहुन्छ बालेन शाहको जसरी अहिले तपाईँहरू चर्चा गर्दै हुनुहुन्छ, काम पनि सँगसँगै गरिराख्नु भएको छ, साथसाथै गरिराख्नु भएको छ।
बालेन शाहलाई एकचोटि हाम्रो यो सुकुबाल टोलमा पनि आइदिनको लागि आग्रह गर्छु सर्वप्रथम चाहिँ, किनकि यहाँ भएको विभिन्न कुरा चाहिँ उहाँले राम्रो र नराम्रो दुवै हेरेर उहाँ हाम्रो पनि एउटा अभिभावक भएको नाताले चाहिँ यो हाम्रो सुकुबाल टोलमा पनि एकचोटि उहाँको उपस्थिति जनाइदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु।
अरूभन्दा राम्रो गल्ली गल्ली चाहिँ निरीक्षण गरिदिनु पर्यो।
एकदम खुसी छौँ, हामीलाई एकदम खुसी लागेको छ बालेन शाहदेखि।
उहाँले के गर्नुभयो खुसी हुनुहुन्छ?
अब यही सहर विकास यताउता हिँड्ने बाटो, रोडहरू, ढल विकास, अब सबै राम्रो गर्नु भएको छ उहाँले, एकदम राम्रो लागेको छ हामीलाई। हामी अब फेरि जिताउने हो उहाँलाई, जिताउने हो हामी।
फेरि पनि जिताउने हो।
यस्तो बालेन शाह जस्तो कोही नेता पाएको छैन हामीले।
टोलमा ल्याउनु पर्यो होइन बालेन शाहलाई।
बालेन शाहलाई एकचोटि हाम्रो यो सुकुवाल टोललाई पनि देखाउन ल्याइदिनु पर्यो।
ढिलो भए पनि सुरुवात भएको छ, यसमा हामी धेरै खुसी छौँ। यो सुरुवात चाहिँ टोल टोल गल्ली सबैतिरबाट सुरुवात होस्। देश बनाउने भनेको यस राष्ट्रिय स्तरमा होइन, टोल टोल हामी सबै प्रत्येक व्यक्तिको जिम्मेवारी हो। यो जिम्मेवारीलाई सबैले वहन गरेर आफ्नो तर्फबाट गर्नुपर्ने कार्यहरू, आफू बस्ने ठाउँ कसरी सुरक्षित बनाउने, कसरी वातावरण मैत्री बनाउने, त्यो सुरुवात सबैमा जनचेतना आओस् र यो सुरुवात चाहिँ निरन्तर चलिरहोस् भन्ने सबैलाई शुभकामना दिन चाहन्छु।
तपाईँ यसरी अन्धभक्त जस्तो भएर बालेन शाहको समर्थन गरिरहनु भएको छ, खासमा गरे के बालेन शाहले के गरेछ?
बालेन शाहले गरेको नगरेको सर्वसाधारण जनताले, महानगरपालिकाले मात्रै होइन, नेपालभर बालेनको चाहिँ नाम आएको छ। नेपालभर होइन, विदेशमा पनि नाम आएको छ। देख्नु भएन अस्ति विदेश जाँदा रातो कार्पेटमा ओछाएको।
त्यही त बालेन शाहले के के गरे, 1 2 3 गरेर भनिदिनुहोस् त।
पहिला गर्यो बेसपेन्ट, जनतालाई के चाहिन्छ त?
हजुर, हजुर, हजुर,
पार्किङ चाहिन्छ। पार्किङ नभइकन तपाईँको व्यापार कसरी चल्ने? तपाईँ यो बाटोमा पार्किङको चाहिँ हटाउनुपर्छ भन्ने एउटा उसको भिजन, पार्किङ बेसपेन्टलाई चाहिँ मान्छे रुवाबासी गराए।
हजुर,
पार्टीका झोले भएको भए त्यो एउटा बेसपेन्ट हटाउन सक्दैन। मेरो मान्छेको त्यो हटाउँछस् भनेर माथिबाट पावर आउँथ्यो।
फोन आइहाल्थ्यो माथिबाट। हजुर। दर्शकवृन्द, हाम्रो साथमा समाजसेवी शङ्कर जोशी हुनुहुन्छ। दाइ नमस्कार। दाइ के छ आज धमाधम बिहानदेखि नै भिड रहनु भएको छ वृक्षारोपणमा?
नमस्ते, जोजोलपा। आज विगत 3 महिनादेखिको लडाइँ हो यो हाम्रो।
ओहो,
अब टेक्निकली कति अलिक मिल्दैन भनेर भन्दै थियो, मिल्दैन भनेर अब यो त हुनै नहुने सम्म पुगिसकेको थियो होइन।
हजुर हजुर
निकायमा पुग्यो, सम्बन्धित निकायमा पनि पुग्यौँ। तर हाम्रो काठमाडौँ महानगरपालिका हाम्रो हरियाली चाहिँ प्रमुख हुनुहुन्छ हाम्रो के भन्छ नवराज थापालाई र बालेनज्यूलाई चाहिँ यसको लागि चाहिँ मोरी मोरी धन्यवाद दिन चाहन्छु।
हजुर, नवराज थापा, हजुर हजुर
उहाँहरूको कारणले आज हामीले यो वृक्षारोपणलाई चाहिँ हामीले यो ठाउँमा चाहिँ वृक्षारोपण गर्ने एउटा चाहिँ जमर्को गरेको पूर्णता पाएको छ।
हजुर। तपाईँहरूले पनि काठमाडौँ महानगरपालिकाले 1 लाख रुख बिरुवाहरू रोप्ने भन्ने खालको जुन उहाँहरूको योजना छ त्यसमा होस्टेमा हैँसे गर्दै हुनुहुन्छ होइन, कतिको खुसी हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
साह्रै खुसी लाग्छ मलाई।
हजुर
यो बिरुवा रोप्नु एउटा हाम्रो सस्तो लोकप्रियताका लागि र मिडिया बोलाउने हामीले सस्तो लोकप्रियताको लागि होइन नि त।
हजुर हजुर,
वास्तवमा यो भनेको हरियाली चाहिन्छ नै, अरूलाई पनि उत्प्रेरित गराउनको निम्ति। अब यो 100वटा जुन चाहिँ अगाडि 1 लाख बिरुवा रोप्ने जुन बालेन शाहले हाम्रो मेयर साहबले लिनुभएको जुन एउटा भनौँ न एउटा ठुलो प्रतिबद्धता छ, एउटा ठुलो योजना छ, यो योजनालाई म एकदमै स्यालुट गर्न चाहन्छु।
योजना।
काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा सदस्य प्रवेश श्रेष्ठ हामीसँग हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
सर, यहाँ धमाधम एउटा वृक्षारोपण भइरहेको छ। यहाँ एउटा टोल सुधार समिति अनि काठमाडौँ महानगरपालिकाको समन्वयमा जसरी वृक्षारोपण भइराखेको छ, कतिवटा बिरुवा रोपिँदैछन् आज, केही विस्तृत रूपमा भनिदिनु न।
यो चाहिँ नि आज उपभोक्ता समिति, यो सुकुवाल उपभोक्ता समितिबाट चाहिँ नि आयोजना गरेर चाहिँ नि हाम्रो काठमाडौँ महानगरपालिकाको वातावरण विभागबाट यो सहयोग गरेर चाहिँ नि रुखहरू पठाएको छौँ। त्यहाँबाट यो चाहिँ नि 100भन्दा बढी बिरुवाहरू चाहिँ नि रोप्ने प्लान छ। यो चाहिँ नि जहाँ चाहिँ पेटीको स्पेस पुग्ने, बटुवा हिँड्न मिल्ने र बटुवाको लागि अक्सिजनको सजिलोको हिसाब चाहिँ एकदम राम्रो प्लान हो यो, महानगरको नीति हो यो। यो चाहिँ नि अब उपभोक्ता समिति मार्फत चाहिँ नि गरेको हो यो चाहिँ नि।
यो वृक्षारोपण त धेरै ठाउँमा भइराखेको छ, त्यो सँगसँगै यो रुख बिरुवालाई हुर्काउनु पनि ठुलो दायित्व पर्छ। यो वडाले, काठमाडौँ महानगरपालिकाले यहाँको स्थानीय विभिन्न उपभोक्ता समितिहरूसँग कसरी समन्वय गर्दैछ यो बिरुवाहरू हुर्काउनको लागि?
यो चाहिँ नि कस्तो छ भने अब वृक्षारोपण भनेर हामीले कुनै जङ्गलमा काहीँ गरेर वृक्षारोपण गर्दाखेरि चाहिँ नि त्यसको संरक्षण चाहिँ नि हुने नहुने ठेगान हुँदैन। यो चाहिँ नि उपभोक्ता समितिले गरेको भएर महिना महिनामा 15 दिनमा हामीले कार्यक्रम बनाएर चाहिँ यो चाहिँ हामी गोडमेल गर्ने कार्यक्रमहरू गर्ने भएको भएर यसलाई संरक्षण चाहिँ राम्रै हुन्छ भन्ने म आशा राख्दछु। यो।
सञ्जय श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। सर नमस्कार। सर, आज बिहानदेखि धमाधम वृक्षारोपणमा आउनु भएको छ।
नमस्कार। एकदम वृक्षारोपण, हरियाली हरियाली, यसो हरियाली टोलको आफ्नो उपभोक्ता समितिको आज नयाँ कार्य समिति पनि गठन भएको छ।
हजुर हजुर हजुर
गेटको उद्घाटनदेखि लिएर हरियाली सबै चारैतिर बिरुवाहरू पनि रोपेको छौँ सडकमा, त्यही भएको छ।
हजुर हजुर। त्यही त अहिले काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभरि 1 लाख बिरुवा रोप्ने, त्यसमा पनि धेरै फलफुलको बिरुवा पनि रोप्ने भनेर अगाडि योजना अगाडि बढाएको छ, के भन्नु?
एकदम त्यो 1 लाख रुपियाँ 1 लाख बिरुवा रोप्ने जुन उद्देश्य छ त्यसमा हामीले पनि केही कन्ट्रिब्युसन गर्न पाइरहेछौँ, त्यसमा बडो खुसी लागिरहेको छ मलाई।
हजुर हजुर
उहाँलाई हाम्रो गुनासो छ, हाम्रो सबै हाम्रो टोल पनि सुख सम्पन्न गरिदिनु पर्यो, सुविधा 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 सम्पन्न गरिदिनु पर्यो।
गुनासो मात्रै छ कि आशीर्वाद पनि छ, माया पनि छ?
आशीर्वाद त माया त दिइहाल्छौँ है, सधैँ दिन्छौँ, अहिले मात्रै होइन सधैँ दिन्छौँ है।
आशीर्वाद आशीर्वाद हामी दिन्छौँ उहाँले सुविधा।
है मेन कुरो उहाँले आइदिएर हेरिदिनु पर्यो कि।
जुन आशा थियो युवा भएको हिसाबले, जुन हामीलाई एउटा थियो त्यो अनुरूप चाहिँ पुरा भएको छैन मेरो विचारमा होइन।
हजुर हजुर हजुर।
अब यो यस्तो छ, यो नगरपालिका अथवा यो सबैलाई विकास गर्नको लागि यो सानो सानो कुराहरूमा जोड दिएर एकदम क्षणिक कुराहरूमा जोड दिनुभन्दा पनि एकदम लघु कुरामा एकदम लामो जाने उमा चाहिँ अलिकति विश्लेषण पुगेन कि जस्तो लाग्छ।
अब के गर्नु पर्यो त हजुरले भन्नु? त्यही जस्तै भनौँ न उदाहरणको लागि।
जस्तै चाहिँ मैले फोहोर व्यवस्थापनको कुरा गरेँ होइन, जुन सुरुवातमा उहाँहरूको जोस देखियो नि त्यसलाई खासै यसको ऊ चाहिँ राम्रो कन्क्लुजन आएको जस्तो देखिएन। यो त ठुलो महानगरको ठुलो समस्या हो नि फोहोर व्यवस्थापन त, यसको ठ्याक्कै कङ्क्रिट डिसिजन र कङ्क्रिट सल्युसन चाहिँ यो हुन्छ भन्ने देखिएन। आओस् क्या, सिस्टममा
सिस्टममा बस्छ र पछि अरू अरू।
सिस्टम बस्छ। हजुर, पक्कै पनि एकदम।
बसोस् भनेर होइन।
हजुर
धेरै कुराहरू छ बन्न बाँकी, तर सुरुवात भएको छ, त्यसमा खुसी हुनै पर्छ होइन, हामी मान्नै पर्छ।
हजुर।
यो गरिरहनु भएको पनि उहाँलाई अथवा सम्पूर्ण महानगरपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।